हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बिहानै उठेर पोखरातर्फ जाँदैछौँ। हाम्रो चाहिँ तिहार सकियो, अब आफ्नै गन्तव्यमा जान पऱ्यो साथीहरू। जन्मथलो छोडेर कर्मथलोमा जानुपर्ने अवस्था। अब भोलि पर्सिबाट स्कुल पनि हो नि त। आज छठ पूजा हो, 10 गते हो। अनि अब घर जान पर्यो। हिजो हिँड्न हुन्न भनेर हिजो नहिँडेको। सब रेडी भइसक्यौँ हामी चाहिँ, छोरा छोरी बुढा म पनि पुरा पुस माघ जस्तो कपडा लाएको छु। अब के गर्ने, लाउनै पर्यो चिसोमा, नत्र जाडो हुन्छ साथीहरू। अब हामी जान्छौँ, हजुरहरूलाई बाटोमा देखाउँदै गर्छु म चाहिँ। गएँ साथीहरू, अब हामी जान गयौँ साथीहरू। मेरो माइती देश छोडेर, I miss you माइती देश। कस्तो है, आफ्नो जन्मथलो छोडेर जानु मन नलाग्ने साथीहरू, जानै पर्यो, के गर्ने, अर्काको घर बिहे गरेर गएपछि। अब जाँदैछौँ हामी चाहिँ नहरको बाटो। आन्टीहरू चाहिँ सुतिरहनु भएको छ, उठ्नु भएको छैन। आजकल त फेरि 5:30 बजे पनि अँधेरो भइरहन्छ साथीहरू। 5:30 बजे पनि उज्यालो हुँदैन। यहाँ किराहरू आउँछ नि त, त्यही भएर चस्मा लाउनु पर्छ। चस्मा लाउनु भयो हजुरले? किरा आउँछ। चस्मा लाउनु पर्छ साथीहरू। चिसो छ, लटक चिसो, एकदम जाडो हो नि।
मुख ढाक है, मुख र नाक।
ल ल। म चाहिँ चिसोको बिमारी, यस्तो लाउनु पर्छ। हामी चाहिँ चिया खाने ठाउँमा रोकेर नानी चाहिँ दुनोट खाँदैछ, मैले ए समोसा, मैले चाहिँ चिया र दुनोट खाएँ। सयनले डेरी मिल्क, बुढोले नि कालो चिया र दुनोट। अब हामी जान्छौँ साथीहरू, फेरि हिँड्न पर्ने हुन्छ। हामी चाहिँ लमै आइपुग्यौँ। खै त थाहा छैन, बस्दै जाने हो, निन्द्रा लाएर हैरान भयो। साथीहरू, हामी चाहिँ एक ठाउँमा बुटोल कट्यौँ। बुटोल कटेर यहाँ 15 किलोमिटर यता आएर खाजासाजा खान लागेको छौँ। हालिदेऊ न भाइलाई, थोरै हालिदेऊ, के खान्छ? खान्छ के खान्छ, पिरो हाले छैन। मेरो छोरीले चटपट, हामी चाहिँ चाउमिन खान लागेको साथीहरू। खै बेबी, ट्राई गरौँ। ल ल। साथीहरू, हामी चाहिँ नारायणघाट कटेर नि मुगलिन आइपुग्न मुगलिनको बिच बिचमा छौँ। 3 बजे अहिले चाहिँ। मेरो छोरा चाहिँ चिज बल खाँदैछ। हामी चाहिँ यहाँ त्रिशुलीको छेउमा बसेछौँ साथीहरू। अँ, देखाएँ खोला।
बङ्गारा फुस्किन्छ तेरो अहिले।
झुकेर खस्छ क्या।
त्रिशुली बगेर मसाङदीमा झरेछ।
यही गीत नाच्ने।
तिम्रो
त्रिशुली बगे झरेछ।
तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ।
लस्सी झैँ चढेछ।
ल्याऊ।
के खा?
एउटा देऊ न। म त चिसो पानीको पारी रोक्नु पर्छ त्यस्तो ठाउँमा लगेर। गाइज, मेरो बुढालाई रोक्ने ढङ्ग छैन, यस्तो घिनलाग्दो फोहोर ठाउँमा रोके। अहिले बस्ने ठाउँमा रोक्नुपर्छ नि अक्काडे। हँ? के? अरे देऊ न नानी छोरी, नजाऊ है छोरी। आफू चाहिँ मुख धुन गयो, हामीलाई यहाँ छोडेर। यस्तो साधन आज साथीहरू, आज यति धेरै गाडी ट्रक बस हिँडेछ। ओ my God, मलाई त डर लागेर साथीहरू, मेरो बुढो झन् ओभरट्याक गर्दै हिँड्ने घुइँ घुइँ, मेरो त सातो पुत्लो जाने त्यहीँ होइन सोयो।
मैले के हाम्बाहरू चिज बोल्दिनँ, मलाई करेन्ट कुरकुरे पिरो लाग्छ।
अहिले किनिदिन्छु।
गाइस हाम्रो भाइ चाहिँ एकदम छुच्चो छ, एउटा खानेकुरा खाइदियो भने पनि रुन्छ।
लोभी लोभी म्यान देऊ न एउटा नानीलाई।
बाबा गाइस, बाबा चाहिँ
ओए हजुर गाडी आहा
गाइस बाबा चाहिँ आरामले बस्नुभयो, हामीलाई यति फोहोरमा छोडेर जानुभयो क्या। पुरै गु गराएको छ गाइसहरू, यति नै गराएको छ। मजाले कपाल सप्पल पानीले भिजाउनु भयो, हामीलाई गर्मीमा तातो छोड्नु भयो। त्रिशुली बगे
आए जान पर्ने हुन्छ साथीहरू। अब फेरि
पारी त्यो अब रङ साइडमा हामीलाई
साथीहरू हामी चाहिँ यहाँ दमौली कट्यो होइन, उता दमौली कटेर यहाँ चाहिँ कफी खान लागेको छौँ हामीहरू चाहिँ। केटकेटी चाहिँ आइसक्रिम खाए।
खाऊ खाऊ, त्यो पनि चक्लेट
5 बज्न लागिसक्यो साथीहरू। ल्याउ म निकालिदिन्छु सब,
पुगिन्छ क्या, नरोके भाइ। ठ्याक्कै 12 घन्टा पुग्दो रहेछ, अब अलि बढी लाग्छ। अब
छोडिदिएको म निकालिदिन्छु। कसरी हाल्ने
बेलुकासम्म त भोक लागिहाल्छ र बुढी, अलिअलि त खानु पऱ्यो केही न केही त। हेरेर आउँछ है त म है।
यो मात्रै चाखेको मैले,
कस्तो भयो?
मिठो मैले चाखेको नि।
साथीहरू हामी चाहिँ फाइनली आफ्नो घर आइपुग्यौँ। कान्छा बाला केही हुन्न, कान्छा
6:30 भयो भने त 6:30 भएपछि खानाहरू खाएन, खाजा साजा खाँदै आयो।
कान्छा हो रे यहाँ बालाकै केही हुन्न, केही हुन्न। त्यो त त्यो झुरझुरे त केही हुन्न के।
ऊ अङ्कल यहाँ गेट बाहिर जा।
ल बालिदेऊ कि केही हुन्न। हामीले त बाइकको नजिक नजिक बालेको अस्ति,
अब मारो क्या यसका हजुरबाउले भनेको मान।
यहाँ बालेको
अब केही भनेको सुन फेरि मैले भन्दा भन्दै गाल पारेको छ भने बाबाले पिट्नुहुन्छ ऊ आयो। अलिकति त्यहाँ बत्ती निभाएको।
साथीहरू हामी चाहिँ भर्खरै घर आइपुगेर हात खुट्टा धोएर कपडा सपडा चेन्ज गरेर है लास्टै थकै लाग्यो। तर दाइ दिदीको घरमा खाना पकाउनु भएको छ, त्यहीँ गएर खाना खान पर्ने हुन्छ साथीहरू। ल त भोक पनि लाग्छ, थकाइ पनि लाग्छ गाइज।
अब मलाई पनि मेरो दसैँ र तिहारको पैसा दिनुहोस्, म भुर्कीमा हाल्छु।
आउन पाएन, दसैँ तिहारको पैसा मागिसके साथीहरू मेरो छोरीले।
गाइस अब भुर्कीमा त